हामी फलानाको साथमा छौँ भनेर साइनबोर्ड टाँस्न सक्छौँ, हामी त्यसो देख्न सक्छौँ, तर हामी फलानुतिर हामी छौँ भनेर त्यस्तो गर्दैनौँ। अरूका स्वार्थहरू होला, हाम्रा स्वार्थ शान्ति मात्रै हो, हाम्रो स्वार्थ विश्व शान्ति मात्रै हो, विश्व साझेदारी मात्रै हो, विश्व विकासको साझेदारी मात्रै हो हाम्रो स्वार्थ। त्यसका निम्ति विश्व शान्ति हाम्रो स्वार्थ, अरू स्वार्थ हाम्रो छैन। त्यस कारण हामी कतैतिर ढल्किने, कसैको पक्ष लिने गर्दैनौँ र कतै धुरा पस्दैनौँ। निष्पक्ष ढङ्गले, शान्तिपूर्ण ढङ्गले वार्ता संवाद आदिको माध्यमबाट समस्या समाधान होस् भन्ने चाहन्छौँ। यो कुरा हामीले हाम्रा युवाहरूलाई बुझाएनौँ भने हाम्रो परराष्ट्र नीति गोलमाल हुन्छ। यो कुरा युवाहरूलाई सचेत पार्ने, त्यसकारण मैले भनेको युवाहरूलाई सचेत पार्ने काम कसले गर्ने? यही युवा सङ्घले गर्नुपर्छ मुख्य रूपमा। सुशासन भने के? अथवा त्योभन्दा अगाडि राष्ट्रिय गौरवका कुरा भन्छौँ नि हामी। कहिल्यै पनि झुकेनौँ, निहुरिएनौँ, पराजित हुन मानेनौँ, दासता स्वीकार्न मानेनौँ। यो हाम्रा निम्ति गर्वको कुरा हो। हामीले दासता स्वीकारेनौँ। हामी तिमीहरू बलिया छौ, हामीमाथि शासन गर भन्ने कुरा हामीले स्वीकारेनौँ। र हाम्रो देश संसारमा थोरै मात्रै देशहरू स्वाधीन रहँदा, स्वतन्त्र रहँदा हाम्रो देश स्वाधीन कायम रह्यो, स्वतन्त्र रह्यो। त्यसकारण हाम्रो स्वतन्त्रता दिवस भन्ने छैन। धेरै देशहरू संसारभरि इन्डिपेन्डेन्स डे छ देशहरू, हाम्रो देशमा इन्डिपेन्डेन्स डे छैन। किनभने we were always independent, our country was always independent, our ancestors fought for independence, we never compromised. त्यसकारण हामीसँग स्वतन्त्रता दिवस छैन, किनभने हामी कहिल्यै पराधीन भएनौँ। पराधीन नहुनका लागि पहिले नै लड्यौँ। पराधीन भइसकेपछि शताब्दीौँ पछि लड्दा लड्दा फेरि स्वतन्त्रता हासिल गर्ने नौबत हामी कहाँ आएन। हामी पहिलेदेखि सदैव स्वाधीन कायम रह्यौँ, स्वतन्त्र कायम रह्यौँ। त्यसकारण हामीसँग स्वतन्त्रता दिवस छैन। संसारका धेरै देशहरूसँग हाम्रो भिन्नता के छ भने हाम्रो स्वतन्त्रता दिवस छैन। स्वतन्त्रता दिवस नहुनु स्वतन्त्र नभएर होइन। कोही कोही यदि अहिले पनि स्वतन्त्र भइसकेको छैन भने स्वतन्त्रता दिवस नहोला, तर हामी सदैव स्वतन्त्र रह्यौँ, त्यसकारण स्वतन्त्रता दिवस छैन। हाम्रो स्वतन्त्रता दिवस नहुनु गौरवको विषय हो। र यस्ता थुप्रै गौरव, नझुकेका इतिहास, निकट अतीतसम्म, अस्ति भर्खरैको अतीतसम्म पनि नझुकेका इतिहास हामीसँग छ। र हामी राष्ट्रिय गौरवको झन्डालाई तल झुक्न दिँदैनौँ, माथि उठाउँछौँ भन्नुपर्ने। यस अभियानलाई केही मान्छेहरूको मनभित्रको विषय, केही मान्छेहरूको जानकारीभित्रको विषय, केही मानिसहरूको आदर्शको विषय बनाएर पुग्दैन। यो राष्ट्रिय विषय बन्नुपर्छ, आम जनताको, आम नेपालीको विषय बन्नुपर्छ। अपवाद होला केही, स्वार्थी तत्त्वहरू जहाँ पनि निस्किन सक्छ, तर त्यो अपवाद बाहेक आम रूपमा यो नेपालीको साझा विषय बन्नुपर्छ। अर्को डेमोक्रेसी भने के? यसको सम्बन्धमा डेमोक्रेसी के हो? डेमोक्रेसी भनेर फ्रिडमलाई मान्छेले बुझ्ने गरेर देखिन्छ। पोलिटिकल राइट्स, राइट्स फ्रिडम, त्यसलाई बुझ्ने, सीमित अर्थमा बुझ्ने गरेर देखिन्छ। तर डेमोक्रेसी भनेको नपाउने अवस्था त्यो परिपूर्ण डेमोक्रेसी होइन, त्यो आंशिक पोलिटिकल डेमोक्रेसी मात्रै हो, आंशिक कमजोर डेमोक्रेसी मात्रै हो। त्यसकारण हामी डेमोक्रेसीलाई कम्प्रेहेन्सिभ डेमोक्रेसी अथवा परिपूर्ण डेमोक्रेसीको रूपमा अगाडि बढाउन चाहन्छौँ। जनताको बहुदलीय जनवाद भनेको कम्प्रेहेन्सिभ डेमोक्रेसी हो। यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, फ्रिडमको मात्रै कुरा होइन, यो सम्पूर्ण राइट्ससम्म एक्सेसको, राइट्सको उपलब्धता र ती राइट्स प्रयोग गर्न, अधिकारको प्रयोग गर्न, त्यस अवसरको प्रयोग गर्नका लागि पहुँच, सबैले त्यो सक्नु पर्यो। सैद्धान्तिक अधिकारले हुँदैन, व्यवहारिक रूपमा त्यहाँ जनता पुग्न पाउनु पर्यो। हामीले त्यसै कारण हाम्रो संविधानमा 16औं धारादेखि 48 धारासम्म मौलिक हकका राखेका छौँ, 33वटा धारा। त्यसमध्ये 47औं र 48औंमा अलिकति कर्तव्य भनेर 47मा लेखेको होला, 48 धारामा अलिकति यी अधिकारहरूको प्रयोग गर्न पाउनुपर्छ भन्ने केही लेख्या होला। तर 31वटा धारा खान पाउने अधिकार, लाउन पाउने अधिकार, आवासको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, घुमफिरको अधिकार, वाक स्वतन्त्रताको अधिकार, अरू विभिन्न कुराका अधिकारहरू, महिलाहरूका अधिकार, बालबालिकाका अधिकार आदि, अपाङ्गता भएका व्यक्तिहरूका अधिकार, यी विभिन्न अधिकार हामीले मौलिक हकमा राखेका छौँ। त्यो मौलिक हकहरूको प्राप्ति नभइकन डेमोक्रेसी शब्दको उत्पत्ति नै के हो भने जनताको, डेमो भनेको जनताको, क्रेसी भनेको शासन। भोका जनताको शासन के हुन्छ? खान नपाएका, लाउन नपाएका, पढ्न नपाएका, बिमारी हुँदा उपचार गर्न नपाएका जनताको शासन भन्ने कहाँ हुन्छ? त्यसका नाउँमा अरू कसैले शासन गरिरहेका हुन सक्छ। त्यसतर्फ जनताको शासनतर्फ उन्मुख व्यवस्था पनि नहुन सक्छ। त्यसै कारण संविधानले तीन खम्बे अर्थनीति भन्यो र समाजवाद उन्मुख अर्थतन्त्र, अर्थनीति, समाजवाद उन्मुख व्यवस्था। समाजवाद भनेको के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाल हो। समाजवाद भनेको 31वटा मौलिक अधिकारहरूको प्राप्ति हो। अर्को समाजवाद भनेको के हो? मैले सजिलो भाषामा अर्को एक्सप्लेन गर्ने गरेको छु कि जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति, न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति, जैविक र मानवीय पनि। हामी खालि प्राणी मात्रै होइन, मानव। प्राणी जगतका आवश्यकता र हाम्रा आवश्यकता थुप्रै आवश्यकता मिल्छन्।